सबैलाई थाहा छ। तर उहाँले चाहिँ हरेक चाडपर्व होस्, बाबा औँसी होस्, हरेक चाडपर्वमा उहाँले फोन गर्ने, रति तँ छोरी लिएर आइज है, बहिनी भन्नुहुन्थ्यो, साली कहिले भन्नुहुन्थेन, तँ छोरी लिएर आइज, यो चाड सँगै मनाउने हो, आमा छोरी भएर आऊ सँगै मनाऊँ भन्ने गर्नुहुन्थ्यो। मलाई नै फोन गर्नुहुन्थ्यो। बाबालाई फोक्सोको क्यान्सर भयो, आमालाई किडनीको क्यान्सर भयो। आमा बितेको 3 वर्षमा बाबा बित्नुभएको हो। बाबा बितेको यो जेठमा 4 वर्ष भयो, आमा बितेको 7 वर्ष भयो असारमा, दुइटैलाई।
जस तपाईँ यो फिल्डमा आइसकेपछि घटना
हजुर, तर यो फिल्डमा आइसकेपछि हो बाबा आमा बाहेक कसैको सल्लाह सुझाव माया ममता साथ कसैको थिएन, बाबा आमाकै साथ थियो, उहाँहरूले नै छोडेर जानुभयो। तर मैले यत्रो गरेँ, मेरो छोरीलाई पनि कलाकार बनाएँ, यत्रो देश विदेश नेपाल अधिराज्य जतासुकै चिनाएँ। एकदमै बाबा आमा नभएको माइत माइत जस्तै हुन्थेन। त्यसैमाथि 3टा दिदीबहिनी छौँ, एउटा माइती थियो, त्यही माइती पनि अस्ति भर्खर चैतमा बाहिर गएको छ, भाइ दुवै छ, बुहारी र दुईवटा भदाभदिनी, दुईवटा दिदीबहिनी पोखरा छन्। अब हामी पोखरा गएर जतिजना छौँ त्यतिजनै रुने रमाउने खाने पिउने गरेर फर्किन्छौँ। अब अरू भन्ने कुरो जिन्दगीमा सबै चाडबाड हाम्रो लागि खल्लो छ र नआइदिए हुन्थ्यो जस्तो लाग्छ। छोरी देश विदेश जाने बित्तिकै अब छोरी मेरो अगाडि पछाडि नहुँदा बित्तिकै मेरो लागि दिन पनि कालो रात पनि कालो, मेरो जीवनमा केही पनि छैन, कोही पनि छैन जस्तो लाग्छ।
त्यसको अघिल्लो दिन पनि मलाई कल गर्नुभएको थियो। म ड्युटी जान लागेको थिएँ अनि थोरै ड्रिङ्क गर्नुभएको थियो ड्याडीले सायद त्यो दिनमा। अनि मलाई के भन्नुभयो, नानी साह्रै तेरो याद आएर फोन हानेको, के गर्दैछस्, कहाँ छस्? ड्याडी म ड्युटी जान लाग्छु भने। अनि रेडी हुँदै थिएँ, मलाई हतार भएको थियो, एकदम पानी परिरहेको थियो अनि जानलाई हतार भएको थियो। अनि ड्याडीले भन्नुभयो अब घरमा सानोतिनो झगडा त हुन्छ, माया गर्दैनन् होला, म मऱ्यो भने त रुन्छस् होला नि भन्नुभयो। अनि मलाई चाहिँ यस्तो कुरा गरेपछि रिस उठ्थ्यो। अनि रिस उठेर मैले ए रक्सी खाएर यस्तो यस्तो कुरा गर्ने भए फोनै नहान्नु है भनेर फोन राखिदिएँ मैले। के भन्नु थियो र फोन हान्नु भएको थियो। मैले जिन्दगीभरि चाहिँ त्यो रिग्रेट चाहिँ रहने भयो मलाई।
त्यो चढिसकेपछि
अलिअलि ड्रिङ्क गर्ने भएर मैले चाहिँ पत्ताएन क्या, पहिला पनि धेरैचोटि त्यस्तै हुन्थ्यो। अनि सरी एकछिन है कस्तो होइन। अनि गएको यत्तिकै बसिरहनु भएको थियो, यस्तो दुइटा पलेटी राखेर छेउमा फेन बनाउनु लाग्नु भएको रहेछ, माथिबाट यस्तो यस्तरी बसेर ठ्याक्कै त्यो आँटीबाट चढ्ने ठाउँमा चढेर ठ्याक्कै हामीले उहाँलाई हेर्दा चाहिँ उहाँले हामीलाई हेरे जस्तो देखिने गरेर यस्तरी बसिरहनु भएको थियो। यहाँबाट थोरै पानी आएको थियो। मलाई त्यो ट्रस्ट नै भएन कि म छुन जान्छु भनेको, मलाई पुलिसहरूले छुन दिनु भएन। त्यस दिन बाबालाई सम्झने दिन मैले त सम्झिने कुनै बाटै छैन कि न मैले देखेको छु, न भेटेको छु, न उहाँले मलाई भेट्न खोज्नु भएको छ, न टेक्स्ट गर्नुभएको छ। त्यही नागरिकता बनाउँदा एकचोटि झुक्किएर भिडियो कल भएको थियो, मैले हजुरलाई स्क्रिनसट देखाएको थिएँ, त्यही एउटा फोटो हो, त्यति बेलै देखेको। त्यहाँपछि मैले न देखेँ न भेटेँ, न उहाँ मसँग बोल्न चाहनुभयो न भेट्न चाहनुभयो।
तपाईँलाई गाद दिइसकेपछि अब त बोल्नु होला भन्ने त आश थियो नि त तपाईँलाई।
त्यो त मलाई एकदम धेरै आश थियो, मलाई भेट्न आउनुहुन्छ, बाहिरबाट आउन नपाए पनि। अब म जे होस् बाबाको साथ चाहिँ अहिलेसम्म नपाइनँ, अब चाहिँ पाउने भएँ। 12 वर्षमा खोला पनि फर्किन्छ भन्छन्, मान्छे कस्तो नफर्किनु होला र 12-13 वर्ष, यत्रो 19 वर्ष भयो नि त अहिले त। मलाई चाहिँ एकदम धेरै आश थियो, अब त्यो भएन, सोचेर मात्रै हुँदैन सबै कुरा। उहाँको पनि, उहाँको अर्कै फ्यामिली हुनुहुँदो रहेछ, अब उताबाट प्रेसर आउँछ, मसँग बोल्न नपाई नबोल भन्ने हुन्छ। त त्यो सम्झिन मनमा सम्झिरहेको छु, तर सम्झेर व्यक्त गर्न नसकेर पनि मैले अहिलेसम्म फोटो हालेको छैन। मलाई हिजोदेखि एकदम गाह्रो भएको थियो आजको दिन चाहिँ। अब उहाँ एकजना मात्रै त हुनुहुन्थ्यो होइन, अनि त्यही पनि त्यस्तो माया गर्ने मान्छे। म चाहिँ के सोचिरहेको थिएँ भन्दा बाबा औँसीको दिन, त्यो पनि बाबा औँसी आउनुभन्दा अगाडि डेथ भएको, 4 दिन अगाडि डेथ भएको थियो।
तपाईँलाई आजसम्म हुर्काउने बढाउने होइन, तपाईँले बुवा नै मान्नुहुन्थ्यो उहाँलाई।
एक वर्ष
हजुर, मेरो त बुवा मान्नुहुन्थ्यो भन्दा पनि बुवा नै हुनुहुने हो। मम्मी त पहिला त मैले मम्मीसँग बस्न सुरु गरेको त बल्ल कति भयो, 5-6 वर्ष त भयो, 6-7 वर्षै भयो होला। किनभने 8 पछि बल्ल मम्मीसँग बसेको, मम्मीले काम गर्ने, अनि म त स्कुल गएर आउँथेँ, राति ठुलो मम्मी ठुलो बाबाको बिचमा सुत्थेँ, बिहान पनि मम्मीहरूले स्कुल पठाउनुहुन्थ्यो। मम्मीसँग भेट कति बेला कति बेला मात्रै हुन्थ्यो। त्यो भएर पनि त्यता बढी घुलमिल हुने नि त, त्यो भएर चाहिँ मेरो कर्म दिने बाबा हुनुहुने हो। अनि सुसाइड गर्नुभयो, खास आफै डेथ भएको होइन, कसरी भयो पुरै भनिदिनुपर्छ मान्छेलाई, यसरी ऊ गर्ने को हो के हो भन्नुभएको थियो सबैले। उहाँले चाहिँ सुसाइड गर्नुभयो। म पनि त्यही कुरा सोचिरहेको छु, अब हुनुहुन्न भनौँ भने यहीँ हुनुहुन्छ जस्तो लाग्छ। पुरानो भोइस म्यासेजहरू सुन्छु, त्यो आइडीबाट यति म्यासेज आउँथ्यो कि म बहराइन हुँदाखेरि। एक महिना जति भयो,
देखाइदिनु एक महिना
अझै बढी भयो एक महिना।
पहिला आमा लेख्नु भएको थियो होइन, होइन? पछि चाहिँ तपाईँले हातमा आमाकै ठ्याक्कै फोटो बनाउनु भयो।
माथि राख
हजुर, यहाँ चाहिँ आमा भनेर लेखेको थियो फर्स्टमा चाहिँ, अनि त्यसपछि मेरो फर्स्ट ट्याटु यो हो, त्यसपछि सेकेन्ड यो म्युजिक। मेरो जिन्दगीमा एकदम महत्त्वपूर्ण कुराहरू मैले मरेर लान पाऊँ भन्ने जस्तो लागेको कुराहरू चाहिँ मेरो शरीरमा मैले राखेको छु। यो चाहिँ मर्दा पनि लान पाइयो नि त।
घुम्न गयो नि मैसँग, कलेज जाँदा पनि म आफूले लगेर छोडिदिन्छु, लिन पनि म आफू नै जान्छु। अनि त्यहाँबाट त्यो कारणले गर्दाखेरि हामी आमा छोरी मेरो मन पनि कतै गएन। मैले छोरी कसैको साथ लाएर छोडिदिन पनि मेरो मनले मानेन।
हार्दिक स्वागत छ रिया नानी र सँगै रति दिदीलाई।
नमस्ते।
Thank you so much, नमस्ते।
आज एउटा विशेष दिन हो, हामी जुन दिन कुराकानी गर्दैछौँ, आज बुबाको मुख हेर्ने दिनमा धेरै कुराहरू त्यहाँ आउन सक्छ। सबैभन्दा पहिले कस्तो हुँदैछ साङ्गीतिक यात्रा? तपाईँको अलि लामो वैदेशिक बसाइ, त्यसपछि नेपाल, अहिले पछिल्लो समय म्युजिक भिडियोमै देखिरहनु भएको छ, कस्तो भइरहेको छ?
अब वैदेशिक यात्रा पनि राम्रै भयो, धेरै समयको लागि चाहिँ गएको थिएन, 6 महिना बसेँ, त्यसपछि फर्किएपछि अनि म्युजिक भिडियोहरू चाहिँ लगातार भइरहेको छ। आज भर्खर पनि मेरो गीत रिलिज भएको छ, बैसाले जुरुक्क जुरुक्क पार्यो, साझा टिभीबाट, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। त्यो सँगसँगै अरू टन्नै थुप्रै गीतहरू पनि आएको छ, सबैजनाले सबै गीतलाई माया गरिदिनु होला।
अब ब्याक टु ब्याक रियाको चाहिँ म्युजिक भिडियोमा मात्रै निरन्तरता देखियो गायनमा भन्दा पनि होइन, जस्तो निरन्तरता चाहिँ गायनमा कम किन भयो भनेर धेरैले सोधिरहनु भएको छ।
बढी उनलाई जे काममा अफर आएको छ त्यो काममा चाहिँ निरन्तरता दिइरहेछौँ। गाउन पनि त छोडेकी छैनन्। अफिसियली गीत
जस्तो उनको चिनारी चाहिँ हामीले जसरी रियालाई हामीले मिडियामा देख्यौँ त्यो चाहिँ गायिकाको रूपमै देखेका हो नि त, त्यही भएर पनि धेरैको चाहिँ त्यही बढी चाहिँ उनले गायकै सुन्न खोज्दो रहेछन् होइन?
हजुर हो, तर अफिसियली गीतहरूमा एकदमै कम भइरहेछ, नानीले गरेकी छैनन्।
हजुर
लाइभ दोहोरीमा उत्तिकै आइरहेछिन्।
हजुर
त्यही विदेश हुनेसम्म अलि समय ग्याप भयो, नत्र भने अहिले आफ्नो च्यानलमा नि निरन्तरता छ लाइभ दोहोरी, अरूकोमा नि थोरै थोरै आइरहेछ।
हजुर।
त्योभन्दा पनि बढी उनलाई अब नाच्नतिर मोडलिङतिर धेरै तानातान भइरहेको छ।
ओके।
अनि अब आफूलाई जेमा अफर आउँछ त्यसमा निरन्तरता देऊ भनेर अब लागि परेका छौँ।
अब तपाईँको पनि पछिल्लो समय चाहिँ गायनमा छोरीकै म्युजिक भिडियोमा पनि निरन्तरता भइरहेछ, गायनमा नि होस् अब म अलिक कम गर्छु भनेर ब्याक हुनुभयो दिदी?
खास गरी हजुर, किनभने हामी अलिकति यता ब्याक भएको कारण पनि अब आमा छोरीको एउटा छुट्टै हाम्रै कथा हाम्रै स्टोरीको छुट्टै आमा छोरीको गीत केही समयपछि गर्ने, अहिले जतासुकै छताछुल्ला नगरिराखौँ भन्ने हिसाबले लाइभ दोहोरी त आमा छोरीको आइरहेको छ।
हजुर।
अफिसियली गीत चाहिँ अब आमा छोरीको पहिला गर्ने, अनि त्यस पछाडि अरूको नि गर्दै जाने। गायन क्षेत्रमा नि अब मोडलिङतिरमा पनि सकेसम्म बल गरिराखौँ, कतिसम्म स्वास्थ्यले साथ दिन्छ, नानीको भाग्यले साथ दिन्छ, त्यतिसम्म नानी जेमा बढी अगाडि बढ्छिन् त्यसमा चाहिँ लागिराख्न दिने इच्छा मेरो।
अब तपाईँ बहराइनमा पनि लामो कार्यक्रम सकेर आउनुभयो, यो बिचमा तपाईँले दोहोरी साँझ चाहिँ छोड्नु भएको हो कि या गरिरहनु भएको छ?
मैले गरिरहेको छु, अब टाइम हुँदा चाहिँ गइरहेको हुन्छु, तर अहिले चाहिँ छोडेको छोडेको जस्तै भइसक्यो, किनभने म धेरै जानै पाउँदैन नि त। सुट हुन्छ अनि थाकेको हुन्छ, सुट फेरि बिहान 6 बजी सुरु भयो, भोलिपल्ट बिहान 6 बजी सकिन्छ, त्यस्तो हुन्छ। कुनै कुनै गीतहरू टाइम धेरै लिन्छ, अनि त्यो 2 दिनको थकाइ 4-5 दिनसम्म जाँदैन नि त, त्यो भएर पनि अनि लगातार भयो। त्यसपछि रेस्ट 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 गर्दा चाहिँ अहिले चाहिँ छोडे छोडे जस्तो भएको छ, तर छोडेको चाहिँ छैन, कहिलेकाहीँ गइरहेको छु।
तपाईँको यो जस्तो आफैले भनिसक्नुभयो निरन्तरता अलिक कम भयो भन्नुभयो होइन, यो कारण चाहिँ दोहोरी साँझ चाहिँ यो सुटिङ बाहेकका अन्य समय त छ नि त, त्यहाँ चाहिँ नजानुको कारण अब दोहोरी साँझ भन्दा नि यता राम्रै भइरहेछ व्यावसायिक रूपमा भन्ने हो कि? किनभने धेरै कलाकारहरू हामीले के देखाएको छौँ भने स्टार्टिङ दोहोरी आफ्नो पाठशाला बनाउनुहुन्छ, त्यसपछि व्यावसायिकता आफै चल्न थालिसकेपछि त्यो सधैँ दोहोरी जानुपर्छ भन्ने पनि छैन होइन, त्यसलाई अलिक व्यावसायिकता बनाउन खोजिरहेको देख्छौँ। त्यही हो तपाईँको?
अब यस्तो हो, लाइभ दोहोरीमा पनि निरन्तरता छँदैछ, यस्तो ग्याप भएको भन्दा पनि त्यो अलिकति भ्युजहरू चाहिँ तलमाथि भएको, अहिले त खासै कुनै पनि त्यस्तो छैन नि त।
दोहोरी साँझको कुरा गरेको चाहिँ
त्योमा पनि छ। अनि दोहोरी साँझमा पनि, दोहोरी साँझ त मेरो स्टार्टिङबाट नै मैले पढ्दाबाट नै ड्युटी गर्दै कलेज जाँदै अरू अरू काम भ्याउँदै गरेको थिएँ नि त। अब अहिले त यस्तो भयो, कलेज पनि काम पनि दोहोरी पनि भयो नि त, तिनवटा एकैचोटि म्यानेज गर्न गाह्रो भयो मलाई, त्यही भएर चाहिँ कम भएको।
तपाईँले कम गर्नुभयो। तपाईँले चाहिँ दोहोरी छोड्नुभयो कि गरिरहनु भएको छ दिदी?
छोडेको छैन।
छैन। ए, तपाईँ चाहिँ जानुहुन्छ, नानी जानुहुन्न?
हजुर। अह, गए दुइटै, बिदा बसे दुइटै।
दुइटै गए पनि सँगै नगए पनि सँगै।
ए, भनेको यो चाहिँ एकदमै रोचक कुरा। हुन त पछिल्लो समय दुवैजनाको सहकार्यमा गीत नआए पनि सहकार्यमा दोहोरी साँझमा काम हुन्छ भन्ने त धेरैलाई थाहै छ होइन।
हजुर
छोरीलाई संरक्षण गर्ने जिम्मेवारी तपाईँको काँधमा पनि भएको हुनाले पनि सायद यो कारणले हुनसक्छ।
हजुर।
अहिले जस्तो नानीका गीतहरू आउँदै गर्दा, नानीको चर्चा एक चरणले हुँदै गर्दा उनको वैदेशिक यात्रा निरन्तर रहन्छ भन्ने कुरा पनि सुनेको थिएँ। अब उनी नेपालमा कम विदेशमा बढी हुने तयारी पनि छ भन्ने सुनेको छु, कतिसम्म सत्य हो?
विदेश यात्रा भनेको त कार्यक्रमको लागि जाने आउने भइरहेको छ। अब कतैबाट कार्यक्रमको लागि माग आउँछ भने 3 महिना 6 महिनाका लागि जान्छन् आउँछिन्, तर चटक्कै नेपाल छोड्ने, गीत सङ्गीत छोड्ने, पढाइ छोड्ने काम चाहिँ हुँदैन। दोहोरी साँझमा पनि हामी समय नपुग्दा नभ्याउँदा नगए पनि दोहोरी साँझमा पनि निरन्तरता काम गर्ने, समय दिने हिसाबले हिँडिरहेछौँ। अब देश विदेशको भनेको कहिलेकाहीँ आउने हो, सधैँ आउँदैन। जब भनेको सधैँको लागि हो, हामीले नभ्याएर मात्रै नजाने हो, नत्र हामी दोहोरी साँझलाई चाहिँ कहिले नि हेला गर्दैनौँ। किनभने म दोहोरी साँझबाटै आएको मान्छे हो यहाँसम्म। अनि छोरीलाई पनि मैले दोहोरी साँझमा मसँग पछि पछि अघि अघि लिएर गएर छोरीलाई पनि मेरै जब गर्न लगाएँ मैले। अनि एक्लै एक्लै गरेको छैनौँ। छोरी हुर्के बढेपछि पहिला पहिला मैले मात्रै गरेँ यो क्षेत्रमा। म 2058 साल भदौ 25 गतेबाट दोहोरी साँझ छिरेको, आज 82 सालसम्म म दोहोरी साँझमा निरन्तरता गाइरहेको छु, लागिरहेको छु। म दोहोरी साँझमा भइराखेको कारणले नै मैले मेरो छोरीलाई पनि दोहोरी साँझमा आबद्ध गराएँ। अब जागिर पनि मसँगै छोरीसँगै हुने भएपछि त्यहीँ गरौँ जागिर, पेसा पनि एउटै भयो। उनी नाच्ने र गाउने दुई थरी काम गर्ने भइन्, मैले एकै थोक गरे पनि अहिलेसम्म मैले दोहोरी छोडेको छैन। किनभने मैले मेरो जिन्दगी चलाएको, हामी आमा छोरी नै देश विदेश तथा नेपालभरि चिनिएको भनेकै दोहोरी साँझबाटै, गायन क्षेत्रबाटै अनि मिडियाबाट चिनिएको हौँ। अनि हाम्रो जागिर यो बाहेक मैले जानेको काम अरू केही पनि छैन। त्यो कारणले दोहोरी साँझ चाहिँ जहिलेसम्म मेरो मुखबाट आवाज निस्किन्छ त्यहिलेसम्म म दोहोरी साँझ छोड्दिनँ। नानीलाई त अब पढ्न पनि पर्यो, देश विदेश जान पनि पर्यो, तर बिदा मागेर ग्याप गरेर त जाने आउने गर्छिन्। तर दोहोरी साँझ अझै धेरै त भन्न सक्दिनँ, अब 2-3 वर्ष चाहिँ गर्छु म पनि र छोरीलाई नै गराउँछु। त्यस पछाडि छोरीको पढाइ पुरा भएपछि अब देश विदेश अथवा नेपालमा रहने त्यस पछाडि सल्लाह हुन्छ।
ओके, अब यो ट्याटुको कुरा जोडिहाल्न मन लाग्यो होइन। तपाईँले रिया लेख्नु भएको छ, छोरी लेख्नु भएको छ होइन, अनि रियाले फेरि आमाको नाममा होइन, यो सँगसँगै ए सरी आमाको फोटै, ए मैले हातमा कहिले हो यो आमाकै फोटो राखेर ट्याटु हानेको? यो चाहिँ देखाइदिनु।
यो एक महिना जति भयो,
एक महिना
अझै बढी भयो एक महिना।
पहिला आमा लेख्नु भएको थियो होइन, पछि चाहिँ तपाईँले हातमा आमाकै ठ्याक्कै फोटो बनाउनु भयो।
माथि राख
हजुर, यहाँ चाहिँ आमा भनेर लेखेको थियो फर्स्टमा चाहिँ, अनि त्यसपछि मेरो फर्स्ट ट्याटु यो हो, त्यसपछि सेकेन्ड यो म्युजिक। मेरो जिन्दगीमा एकदम महत्त्वपूर्ण कुराहरू मैले मरेर लान पाऊँ भन्ने जस्तो लागेको कुराहरू चाहिँ मेरो शरीरमा मैले राखेको छु। यो चाहिँ मर्दा पनि लान पाइयो नि त, सँगै जाने भयो। त्यही भएर चाहिँ यो भनेको मेरो एकदम म लाइफमा अगाडि बढेको, पैसा कमाउन सिकेको, मान्छेको नजरमा परेको भनेको नै म्युजिकले गर्दा हो।
यो
फर्स्ट प्रायोरिटी चाहिँ म्युजिक छ, मोडलिङ जे गरे पनि म्युजिक नै भयो। अनि मम्मी र म्युजिक फर्स्ट प्रायोरिटी, त्यही भएर यो दुइटा चाहिँ मैले नमेटिने गरेर राखेको छु।
हातमा। ओके, अब म एउटा कुरा जोडिहालेँ। आज मैले अहिले सुरुमा नि भनेको थिएँ, यो कुरा अलिकति दर्शकहरूलाई पनि थाहा दिउँ। हुन त अब जन्मदिने जो तपाईँको बुवा हुनुहुन्छ, अब अहिले पनि तपाईँहरूसँग कनेक्सनमा हुनुहुन्न, नागरिकता त पाइसक्नु भएको छ, यो सुखद कुरा भयो। तर तपाईँले जसलाई बुबा मान्नुहुन्थ्यो, कर्म दिने बुबा होइन, यो समय अनुसार सम्भवतः 7-8 महिना भयो उहाँ बित्नु भएको होइन। तपाईँलाई आजसम्म हुर्काउने बढाउने होइन, तपाईँले बुवा नै मान्नुहुन्थ्यो उहाँलाई।
एक वर्ष
हजुर, मेरो त बुवा मान्नुहुन्थ्यो भन्दा पनि बुवा नै हुनुहुने हो। मम्मी त पहिला त मैले मम्मीसँग बस्न सुरु गरेको त बल्ल कति भयो, 5-6 वर्ष त भयो, 6-7 वर्षै भयो होला। किनभने 8 पछि बल्ल मम्मीसँग बसेको, मम्मीले काम गर्ने, अनि म त स्कुल गएर आउँथेँ, राति ठुलो मम्मी ठुलो बाबाको बिचमा सुत्थेँ, बिहान पनि मम्मीहरूले स्कुल पठाउनुहुन्थ्यो, मम्मीसँग भेट कति बेला कति बेला मात्रै हुन्थ्यो। अनि मैले मम्मी ड्याडी उहाँहरूलाई भन्थेँ, मम्मीलाई चाहिँ रति रति भन्थेँ मैले पहिला, अहिले चाहिँ रति मम्मी भन्थेँ त्यसपछि, अनि त्यसपछि मम्मी भन्न सुरु गरेँ। अनि मेरो चाहिँ मलाई हेर्ने, हुर्काउने, पढाउने, बढाउने खर्च मम्मीको भए पनि दुःख मेहनत चाहिँ उहाँहरूको छ। अनि
अब आज उहाँ हुनुहुन्न, आज बुवाको मुख हेर्ने दिनमै तपाईँले जसलाई बुबा मान्नुहुन्थ्यो उहाँ तपाईँको साथमा हुनुहुन्न, यो संसारमा हुनुहुन्न होइन, कसरी सम्झिनु भएको छ आजको दिन?
म त त्यो सम्झिन मनमा सम्झिरहेको छु, तर सम्झेर व्यक्त गर्न नसकेर पनि मैले अहिलेसम्म फोटो हालेको छैन। मलाई हिजोदेखि एकदम गाह्रो भएको थियो आजको दिन चाहिँ। अब उहाँ एकजना मात्रै त हुनुहुन्थ्यो होइन, अनि त्यही पनि त्यस्तो माया गर्ने मान्छे। म चाहिँ के सोचिरहेको थिएँ भन्दा बाबा औँसीको दिन, त्यो पनि बाबा औँसी आउनुभन्दा अगाडि डेथ भएको, 4 दिन अगाडि डेथ भएको थियो। अहिले 1 वर्ष भइसक्यो। अस्ति भर्खर हामी गएर वर्ष दिनको पूजाहरू सबै सकेर आयौँ, त्यही सुसाइड गरेकै ठाउँमा। खास डेथ भएको भन्दा पनि सुसाइड भएको हो। अनि मलाई जन्म दिने बुबा चाहिँ हुनुहुने होइन उहाँ, सबैजना धेरैजना झुक्किनु भएको छ। मेरो कर्म दिने बुबा आमा चाहिँ हुनुहुने हो। मेरो मम्मी यहीँ हुनुहुन्छ, ठुलो मम्मी, मेरो मम्मीको आफ्नै दिदीको बुढा बिनाजु। अनि मम्मी माइतै बसेको भएर पनि त्यता बढी घुलमिल हुने नि त, त्यो भएर चाहिँ मेरो कर्म दिने बाबा हुनुहुने हो।
म
अनि सुसाइड गर्नुभयो खास, आफै डेथ भएको होइन, कसरी भयो पुरै भनिदिनुपर्छ मान्छेलाई, यसरी ऊ गर्ने को हो के हो भन्नुभएको थियो सबैले। उहाँले चाहिँ सुसाइड गर्नुभयो। म पनि त्यही कुरा सोचिरहेको छु, अब हुनुहुन्न भनौँ भने यहीँ हुनुहुन्छ जस्तो लाग्छ। पुरानो भोइस म्यासेजहरू सुन्छु, त्यो आइडीबाट यति म्यासेज आउँथ्यो कि म बहराइन हुँदाखेरि, अनि मैले त्यो बेलामा इग्नोर गर्थेँ। त्यति बेला चाहिँ अब हुँदा महत्त्व हुँदैन भने जस्तो हो नि त, काममा बिजी हुन्थेँ, त्यो फुर्सद नै हुँदैन थियो फोनमा बोल्ने यो त्यो। अनि
सुत्दा सुतेको, ड्युटीको बेलामा ड्युटी,
डेथको अघिल्लो दिन पनि मलाई कल गर्नुभएको थियो, म ड्युटी जान लागेको थिएँ। अनि थोरै ड्रिङ्क गर्नुभएको थियो ड्याडीले सायद त्यो दिनमा। अनि मलाई के भन्नुभयो, नानी साह्रै तेरो याद आएर फोन हानेको, के गर्दैछस्, कहाँ छस्? ड्याडी म ड्युटी जान लाग्छु भने। अनि रेडी हुँदै थिएँ, मलाई हतार भएको थियो, एकदम पानी परिरहेको थियो, अनि जानलाई हतार भएको थियो। अनि ड्याडीले भन्नुभयो, अब घरमा सानोतिनो झगडा त हुन्छ नि त, अनि दाइ दिदीसँग के डिस्कस भएछ। अनि मलाई समीक्षा, उहाँको आफ्नै छोराछोरी चाहिँ सुनिल र समीक्षा, मेरो दाइ दिदी, समीक्षा सुनिलले त मलाई माया गर्दैनन् होला, म मऱ्यो भने त रुन्छस् होला नि भन्नुभयो। अनि मलाई चाहिँ यस्तो कुरा गरेपछि रिस उठ्थ्यो। अनि रिस उठेर मैले ए रक्सी खाएर यस्तो यस्तो कुरा गर्ने भए फोनै नहान्नु है भनेर फोन राखिदिएँ मैले। के भन्नु थियो र फोन हान्नु भएको थियो, मैले जिन्दगीभरि चाहिँ त्यो रिग्रेट चाहिँ रहने भयो मलाई। अनि फोन हान्नु भएको थियो, मैले काटिदिइहालेँ। अनि म ड्युटी गएँ, आएँ, सुतेँ। अनि फेरि भोलिपल्ट ड्युटी गएको एकैछिनमा फोन आयो, भिनाजुले 8 बजीतिर फोन आयो, भिनाजुले सुसाइड गर्नुभयो अरे।
बेलुका 8 बजे, भोलिपल्टको बेलुकाको 8 बजे स्टेज चढिसकेपछि
अनि ड्याडीले चाहिँ अलिअलि ड्रिङ्क गर्ने भएर मैले चाहिँ पत्ताएन क्या, पहिला पनि धेरैचोटि त्यस्तै हुन्थ्यो। अनि सरी एकछिन है कस्तो सरी। अनि पहिला पनि त्यो धेरैचोटि त्यस्तो कुरा गर्ने भएर चाहिँ मैले त्यति त्यो कुराहरूलाई इग्नोर नै गरिरहन्थेँ। अनि सुसाइड एटेम्प्ट गर्नुभएको थियो कि एकचोटि पहिला पनि। अनि त्यो मजाक मजाकमा गर्ने त्यस्तो गर्ने भएर मलाई विश्वास लागेन, होइन होला पुलिस बोलाएर त्यो डोरी निकाल्न लाउनु न, सास छ होला हस्पिटल लग्नु भनेको त छैन रे, सास अड्किरहनु भएको छ। म त त्यो सुसाइड गरेको हो कि होइन पनि यहाँबाट ट्याक्सी लिएर गएँ, म रातिको बेला फ्लाइटमा जाने कुरा भएन, ट्याक्सी लिएर चितवन पुग्दासम्म रुँदै गएँ। मलाई अझै पनि विश्वास लाग्दैन, अब त्यो बेलामा त झन् लाग्ने कुरै भएन एकैछिनमा होइन। अनि गएको यत्तिकै बसिरहनु भएको थियो, यस्तो दुइटा पलेटी राखेर छेउमा फेन बनाउनु लाग्नु भएको रहेछ, माथिबाट यस्तो यस्तरी बसेर ठ्याक्कै त्यो आँटीबाट चढ्ने ठाउँमा चढेर ठ्याक्कै हामीले उहाँलाई हेर्दा चाहिँ उहाँले हामीलाई हेरे जस्तो देखिने गरेर यस्तरी बसिरहनु भएको थियो। यहाँबाट थोरै पानी आएको थियो। मलाई त्यो ट्रस्ट नै भएन कि म छुन जान्छु भनेको, मलाई पुलिसहरूले छुन दिनु भएन, छँदै छैन भन्नुहुन्छ, मलाई विश्वासै लाग्दैन। मान्छे हेर्दा ठिकठाक एकदम त्यो यत्तिकै जिस्काए जस्तो देखिरहनु भएको थियो कि, क्याप पनि लगाइरहनु भएको थियो, यत्तिकै क्याप हल्लिएको पनि थिएन, आँखा चाहिँ यत्तिकै हेरिरहनु भएको थियो, मलाई हेरे जस्तो लाग्यो।
क्याप पनि लगाइराख्नु भएको थियो, आँखा नि हेरिराख्नु भएको, आँखाबाट सास गयो रहेछ। अनि यहाँबाट आउँथ्यो पानी।
अनि मलाई जिन्दगीभरि त्यो अनुहार झलझल याद आउँछ। अनि त्यो अगाडिको दिनमा चाहिँ मलाई भेट्न आउनुहोस् भन्नुभएको थियो, म बाहिर गएर आइसकेपछि पनि म गएको थिएन नि त। अनि भेट्न आउनुहोस् भन्दाखेरि अब त्यति टाढाको बाटो भन्न नपाई आउने कुरा भएन, अब बाबा औँसी आउँदैछ त्यति बेला आउनु पर्ला, अनि दसैँ पनि उतैको घरमा मनाउनु पर्ला भनेर भने। अनि मलाई जिन्दगीभरि रिग्रेट हुने कुरा चाहिँ बाबाको अब सम्झना भन्दा पनि त्यो दिनमा मैले फोन अलि लामो समय बोलेको भए केही भनिदिनुहुन्थ्यो कि, मेरो कारणले पनि भन्दा पनि केही उहाँको कुरा मैले सुनिदिँदाखेरि त्यो निर्णय लिनबाट रोकिनुहुन्थ्यो कि भन्ने लाग्छ। अनि कस्तो फोन आउँछ कि जसङ जसङ हुन्छ क्या म एक वर्ष पुगेपछि त्यो भोइस मेसेजहरू नि आफै फेरि रिसेन्ड हुँदो रहेछ। अनि आउँदाखेरि म झसङ्ग हुन्छु। अनि मम्मीले चलाउनुहुन्छ ड्याडीको फोन अहिले, अनि त्यो झुक्किएर त्यहाँबाट म्यासेज आयो भने मलाई सिरिङ्ग हुन्छ कि अझै पनि। अनि आज बाबा औँसीको दिन, आज त मेरो लागि चाहिँ यसै त अँधेरो दिन यो पहिल्यैबाट, तर पनि घरमा बाबा हुनुहुन्छ, बाबै आफ्नै बाबा नभए नि हुनुहुन्छ भन्ने चाहिँ हुन्थ्यो। अब उहाँ पनि रहनु भएन, त्यही भएर यो दिनमा चाहिँ मलाई खासै रमाइलो लाग्दैन।
अरूको लागि चाडबाड भए तापनि
उनले जसलाई बाबा मान्थिन् भनौँ न, उनले बाबा नहुँदाखेरि बाबा सम्झिरहेकी थिइन्, त्यो व्यक्ति तपाईँहरूको अब तपाईँहरूको वरिपरिबाट सधैँका लागि बिदा हुँदै गर्दा उनले के भनिन् जस्तो रियाको के त्यो कुरा?
अब भएको कुरा भनिन्। अब मैले जिन्दगीमा मैले मेरो छोरीलाई जन्माएँ, त्यो दिनमा पहिलोचोटि फर्स्टचोटि हात थाप्ने भेना नै उहाँ नै हुनुहुन्थ्यो, दिदी भाइ अनि उहाँ नै हुनुहुन्थ्यो। अनि अब जन्मदिने बाबा त जिउँदै हुनुहुन्छ, जिउँदै भएर पनि जिन्दगीमा भेट्न जानु भएन, भेट्न खोज्नु भएन, त्यो आफ्नो ठाउँमा छ, सबैलाई थाहा छ। तर उहाँले चाहिँ हरेक चाडपर्व होस्, बाबा औँसी होस्, हरेक चाडपर्वमा उहाँले फोन गर्ने, रति तँ छोरी लिएर आइज है, बहिनी भन्नुहुन्थ्यो, साली कहिले भन्नुहुन्थेन, तँ छोरी लिएर आइज, यो चाड सँगै मनाउने हो, आमा छोरी भएर आऊ सँगै मनाऊँ भन्ने गर्नुहुन्थ्यो। मलाई नै फोन गर्नुहुन्थ्यो पहिला, अनि छोरीलाई फोन गर्नुहुन्थ्यो। अबका दिनदेखि, अब एक वर्ष अगाडिदेखिबाट अबका दिनमा त्यो भन्ने मान्छे नि हुनु भएन। जिउँदो भएको पनि हराए हाम्रो लागि। मरेर गएका मेरो बाबा आमा अनि भिनाजु सबै गए, सकिए। अब जिन्दगीभरि फर्केरै नआउने बाटो जानुभयो उहाँहरू त। तर फर्केर आउने बाटोमा रहेको र जिउँदो भएको पनि आएनन्। त्यही कुराले दुःख लाग्छ मेरो छोरीलाई।
तपाईँको पनि बाबा गुमिसकेको होइन, त्यो बाबा खाने भनौँ न बाबाको मुख्य औँसीको दिनलाई चाहिँ जस्तो बाबालाई कसरी स्मरण गर्नुहुन्छ?
हजुर, मैले केही पनि गर्न सकिनँ। त्यो फेसबुकमा फोटो राखेँ, स्टोरीमा फोटो राखेँ, सम्झना गरेँ, उठेर नुहाइधुवाइ गरेर धुपबत्ती गरेँ, अरू अब केही पनि गर्न सकिनँ।
याद छ बाबाले गरेका त्यो प्रेमहरू, सद्भावहरू,
त्यो सबै भइहाल्छ नि, अब नहुने कुरै भएन। अनि एकदमै बेला पुगेर उमेर पुगेर बित्नु भएको पनि होइन। बाबालाई फोक्सोको क्यान्सर भयो, आमालाई किडनीको क्यान्सर भयो। आमा बितेको 3 वर्षमा बाबा बित्नुभएको हो। बाबा बितेको यो जेठमा 4 वर्ष भयो, आमा बितेको 7 वर्ष भयो असारमा, दुइटैलाई।
जो तपाईँ यो फिल्डमा आइसकेपछिको घटना?
हजुर, तर यो फिल्डमा आइसकेपछि हो, बाबा आमा बाहेक कसैको सल्लाह सुझाव माया ममता साथ कसैको थिएन। बाबा आमाकै साथ थियो, उहाँहरूले नै छोडेर जानुभयो। तर मैले यत्रो गरेँ, मेरो छोरीलाई पनि कलाकार बनाएँ, यत्रो देश विदेश नेपाल अधिराज्य जतासुकै चिनाएँ होइन। तर यो खुसी मेरो बाबा र आमाले देख्न पाउनु भएन, सुन्न पाउनु भएन। त्यो कुरामा एकदम दुःख लाग्छ। अरू कुरा त अब मेरो दुःख सङ्घर्ष मिहिनेत गरिराखेको छु, छोरीलाई साथ दिइरहेको छु, हात दिइरहेको छु।
यो जस्तो आमा हुँदा त माइती, आमा नहुँदा पनि बरु बाबा छन् भनेर माइती जान्छन् रे, बाबा नै नभइसकेको माइती चाहिँ साँच्चै उजाड हुन्छ भन्छन् हो?
एकदमै बाबा आमा नभएको माइत माइत जस्तै हुन्थेन। त्यसैमाथि 3टा दिदीबहिनी छौँ, एउटा माइती थियो, त्यही माइती पनि अस्ति भर्खर चैतमा बाहिर गएको छ, भाइ दुबई छ, बुहारी र दुईवटा भदाभदिनी, दुईवटा दिदीबहिनी पोखरा छन्। अब हामी पोखरा गएर जतिजना छौँ त्यतिजनै रुने रमाउने खाने पिउने गरेर फर्किन्छौँ। अब अरू भन्ने कुरा जिन्दगीमा सबै चाडबाड हाम्रो लागि खल्लो छ र नआइदिए हुन्थ्यो जस्तो लाग्छ। अब छोरी मसँग सँगै हुँदा त मेरो संसार छ, सर्वस्व छ जस्तो लाग्छ। यिनलाई देख्दा यिनी मेरो वरपर हुँदा त अनि अरू त छैनन् छैनन्, छोरी पनि नहुने बित्तिकै, छोरी देश विदेश जाने बित्तिकै, अब छोरी मेरो अगाडि पछाडि नहुँदा बित्तिकै मेरो लागि दिन पनि कालो रात पनि कालो, मेरो जीवनमा केही पनि छैन, कोही पनि छैन जस्तो लाग्छ।
अब रिया, तपाईँले जे भोगिरहनु भएको छ त्यो सीमित व्यक्तिहरूले भोग्छन् होइन, जे जिन्दगी बिताइरहनु भएको छ त्यो हिजो जस्तो त छैन, तर केही हदसम्म तपाईँ सुखमा हुनुहुन्छ। तर यो सुख म अहिले सुखमा छु, म अहिले राम्रो भइरहेछ मेरो जिन्दगी भनेर पनि तपाईँले आमालाई चाहिँ सुनाउन पाउनु भएको छ, तर तपाईँले जन्म जसले दिया, जसले तपाईँ चाहिँ मेरो छोरी हो भन्नुपर्ने त्यो व्यक्तिलाई अहिलेसम्म नि तपाईँलाई छोरी भनेर लगेको छैन होइन। यस्ता चाडपर्वहरू आउँदाखेरि या यी दिनहरू आउँदै गर्दा अरूको बाबाको कुराहरू सुन्नुहुन्छ नि त, काहीँ काहीँ आउँछ टिकटकहरू यताउता भिडियोहरू आउँदै गर्दा मेरो बाबा नै यस्तै भइदिया भयो भन्ने लाग्छ?
त्यो त लागिहाल्छ नि होइन। अब आज झन् आज विशेष दिन बाबालाई सम्झने दिन। मैले त सम्झिने कुनै बाटै छैन कि न मैले देखेको छु, न भेटेको छु, न उहाँले मलाई भेट्न खोज्नु भएको छ, न टेक्स्ट गर्नुभएको छ। त्यही नागरिकता बनाउँदा एकचोटि झुक्किएर भिडियो कल भएको थियो, मैले हजुरलाई स्क्रिनसट देखाएको थिएँ, त्यही एउटा फोटो हो, त्यति बेलै देखेको। त्यहाँपछि मैले न देखेँ न भेटेँ, न उहाँ मसँग बोल्न चाहनुभयो न भेट्न चाहनुभयो।
तपाईँलाई आश थियो नि होइन, यो बिचमा चाहिँ बोल्नु होला, अब त कम्तीमा यति गरिसकेपछि उहाँले छोरी मेरै हो भनेर अधिकार दिइसकेपछि अब त बोल्नु होला भन्ने त आश थियो नि त तपाईँलाई।
त्यो त मलाई एकदम धेरै आश थियो, मलाई भेट्न आउनुहुन्छ, बाहिरबाट आउन नपाए पनि। अब म जे होस् बाबाको साथ चाहिँ अहिलेसम्म नपाइनँ, अब चाहिँ पाउने भएँ। 12 वर्षमा खोला पनि फर्किन्छ भन्छन्, मान्छे कस्तो नफर्किनु होला र 12-13 वर्ष, यत्रो 19 वर्ष भयो नि त अहिले त। मलाई चाहिँ एकदम धेरै आश थियो, अब त्यो भएन, सोचेर मात्रै हुँदैन सबै कुरा। उहाँको पनि, उहाँको अर्कै फ्यामिली हुनुहुँदो रहेछ, अब उताबाट प्रेसर आउँछ, मसँग बोल्न नपाई नबोल भन्ने हुन्छ, यहीसँग जान्छ कि भन्ने हुन्छ, कता के हुन्छ। खास त्यही कारणले पनि होला उताको फ्यामिलीसँग त्यति राम्रो रिलेसन छैन भन्ने सुनेको थिएँ मैले। रिलेसन भन्दा पनि अलि जेलेसी टाइपको हुनुहुन्छ उताको फ्यामिली चाहिँ भन्ने सुने। अनि त्यति भइसकेपछि चाहिँ अब एउटा घरबार त पहिल्यै बिगारेर गइसकेपछि त अर्को चाहिँ बचोस् भन्ने होला नि त उहाँलाई, यो त बिग्रिसकेको फेरि यसलाई किन बचाउनु, त्यो चाहिँ बचोस् भन्ने भएर पनि होला उहाँहरूको कुरा सुनेर चाहिँ अब भेट्न नआउनु भयो होला। ठिकै छ, अब मैले त्यति प्रेसर दिन पनि मिल्दैन, जुन भए पनि आफ्नो रगत हो भनेर रगत बनाउने मान्छेलाई, रगत दिने मान्छेलाई त मतलब छैन भनिसकेपछि मैले त झन् देखेकै छैन। मैले सम्झन्छु, सम्झना छ मलाई धेरै धेरै, तर पनि माया थियो अलिअलि त्यति बेला चाहिँ। अब भेट भएपछि त यस्तो हुन्छ उस्तो हुन्छ भन्ने माया यादहरू थियो, त्यो पनि अहिले चाहिँ घटिसक्यो। अनि प्रगति गर्दै गर्दा साथमा हुनुपर्ने मान्छेहरू हुनुहुन्न। अब ड्याडीलाई पनि ठ्याक्क अब चाहिँ स्टार्टिङ पोइन्ट थियो नि त, कमाइसकेपछि पनि दिन पाएको थिएन, बिचमा जति कमाए पनि आफ्नै लागि स्पेन्ड गर्नु पर्थ्यो। म पनि पढ्दै थिएँ, पढाइमा नि खर्च हुन्छ, अनि यहाँ बस्नु पऱ्यो काठमाडौँमा, पोखरामा पो आफ्नो घर थियो, काठमाडौँमा त छैन, भाडा तिर्नु पऱ्यो। त्यो गर्दा त्यति स्पेन्ड गर्न पाएको थिएन, फ्यामिलीलाई टाइम पनि स्पेन्ड गर्न पाएन, एकदम बिजी भएँ म। अनि अब ड्याडीले पनि त्यो कुरा सुन्नै नपाई खुसी के हो कस्तो हो, सन्तानसँग बस्नै नपाइकन डेथ भयो। दाइ दिदी म सबै बाहिर थियौँ नि त त्यति बेला त, हामी सबै आएको हो। अनि म आएको चाहिँ अलि एक हप्ता जति भइसकेको थियो, दिदीहरू दाईहरू चाहिँ आउनु भएको थिएन, उहीँ हुनुहुन्थ्यो दुबई नै।
ए हो,
हजुर। अनि अब कसैले पनि भर्खर भर्खर गएको सबै, अब कसैले केही गर्न नपाउँदै चाहिँ डेथ भयो, उताको पनि यताको पनि ठुलो आश थियो, अब त्यो आश सबै निराशामा परिवर्तन भइसक्यो। अब चाहिँ अहिले चाहिँ मसँग पहिला बिचमा चाहिँ बोलचाल चाहिँ भएको हो, अहिले चाहिँ बोलचाल पनि छैन। अनि डेथ भएको चाहिँ मेरो ड्याडीको होइन, ठुलो बाबाको हो, त्यही भन्न चाहन्छु।
एउटा कुरा जोडिहालेँ, जस्तो धेरैले के भन्छन् भने तपाईँको लागि नै मम्मीले यत्रो समय त त्यत्तिकै पनि विवाह नगरी कटाइसक्नु भएको छ, एउटा घटना छ, घटना भन्दा नि यो सकारात्मक घटना भनौँ न होइन, छोरीको कारण गायिका अन्जु पन्त दिदीको पनि विवाह भयो, छोरीले नै गराइदिनु भयो। तपाईँकै उमेर भइसकेपछि 12 पढेपछि सम्भवतः अन्जु पन्त दिदीको विवाह भयो होइन। अब मम्मीले पनि अब आफ्नो जिन्दगीको केही यात्रा तय गर्नुपर्छ, होइन मेरो लागि त यत्रो गरिसक्नुभयो, होइन मम्मी अब तपाईँले नि केही सोच्नु भनेर तपाईँले केही भन्नुभएको छ या तपाईँले केही सोच्नु भएको छ?
अब यस्तो भयो, उहाँहरूको कहानी कथा छुट्टै थियो, उहाँहरूले त्यो सोच्नुभयो, उहाँको छोरीले पनि गराइदिनु भयो, छोरीले मात्रै गराएर मान्छे खोजेर ल्याएर बिहे गर्नुभएको पनि होइन, उहाँको रिलेसनसिप थियो पहिल्यै होला, थियो भन्दिनँ, थियो होला। अनि फ्यामिलीमा सल्लाह हुँदाखेरि हुन्छ नि त भनेर भयो। उहाँहरू एकदम टाठो बाठो मान्छे हुनुहुन्छ नि त, पढेको जेनेरेसन, नयाँ जेनेरेसनसँग धेरै हेलमेल भएको मान्छे, अनि पहिल्यैदेखिबाट अलि स्ट्यान्डर्ड मान्छेहरू हुनुहुन्छ। अनि हाम्रो मम्मीले चाहिँ अब पहिल्यैबाट दुःखै मात्रैबाट आएको मान्छे भएर पनि त्यो कुरामा मैले कतिचोटि भनेको पनि हुन्छु, तर मम्मीलाई चाहिँ इन्ट्रेस्ट नै छैन कि यो कुरा गरेपछि।
तपाईँले जस मम्मीले विवाह गर्नु पर्यो भन्नुहुन्छ,
विवाह गर्नु पर्यो भन्दा पनि यदि हजुरलाई मन छ भने अब म पनि गइहाल्छु, एउटा साथी त चाहियो, अब बाबा आउनु हुँदैन भन्ने थाहा छ। फेरि हाम्रो मम्मीको चाहिँ त्यो डिसिजन लिन पनि मिल्दैन, किनभने डिभोर्स भएको छैन। अनि मम्मीलाई चाहिँ अब यो जेनेरेसन जस्तो हुँदै हुनुहुन्न, मम्मी पहिलाको सोचको हुनुहुन्छ एकदम, अनि खालि रोएरै बस्ने। पहिला पनि अब पहिला त्यो टाइममा त कसैसँग सङ्गत गर्नु भएन भनेपछि अब अहिले आएर सङ्गत गर्नको लागि मसँग मलाई डोराएर हिँड्दै ठिक्क छ। मलाई पनि असिस्टेन्ट चाहिने बेला भइसक्यो अहिले, अब असिस्टेन्टको रूपमा मम्मी हुनुहुन्छ। अब लुगाहरू लगाउनु पऱ्यो, कहीँ गयो कोही पनि हुँदैन, कसले लगाइदिने, अनि सेफ पनि हुँदैन नि त, कहिले कस्तो ठाउँमा जानुपर्छ, कहिले कस्तो ठाउँमा जानुपर्छ। सुटिङ स्पटको मान्छे सबै आफ्नो आफ्नो काममा बिजी हुन्छ, अनि वासरुम जाने मान्छे नै हुँदैन। त्यो भएपछि मम्मीलाई लिएर हिँड्ने गरेको छु। अनि मम्मीले चाहिँ अब यो कुरा मैले सोच्नु भनेर प्रेसर दिनु पनि मिल्दैन, मम्मीलाई त्यो इन्ट्रेस्ट नै छैन। अब फोनको बारेमा त्यति ज्ञान नै छैन, चलाउँदै चलाउनुहुन्न, काममै व्यस्त हो। अनि त्योतिर चाहिँ अहिलेसम्म केही कुरै भएको छैन।
तपाईँले चाहिँ जस्तो कहिलेकाहीँ अब यो छोरी मान्छेको जिन्दगी दोहोरो त हुनुपर्छ, भोलि के छ र भन्ने छ। हुन त मान्छेले एकल जीवन पनि कटाएको इतिहासहरू छ नै, तर अब तपाईँले यति लामो एकल जीवन कटाइसक्नुभयो कि छोरी पश्चात, छोरी जन्मे पश्चात तपाईँले न श्रीमान देख्नु भएको छ न तपाईँले अर्को कुनै जीवन देख्नु भएको छ। त्यो हिसाबले अब मैले पनि मेरो भोलिको जीवनसाथी रोज्नुपर्छ या म त एक्लो हुन्छु, छोरी पराई घर जान्छन् भन्ने तरिकाले केही सोच्नुभयो?
मैले केही पनि सोचिनँ भाइ। जुन दिन मैले छोरी नपाउँदै छुटेको भए सायद सोच्थेँ होला, हिँड्थेँ होला होइन। तर छोरी पाइसकेपछि छुट्यौँ हामी श्रीमान श्रीमती। अनि छोरी पाइसके पछाडि मलाई छोरी छोडेर हिँड्न पनि अप्ठ्यारो भयो, लिएर हिँड्न पनि अप्ठ्यारो भयो। म एकदम अप्ठ्यारोमा बन्धनमा परेँ। कसैसँग बोल्ने, घुम्ने, भेट्ने समय पनि मिलेन। जति बेला नि छोरी स्याहार्दा ठिकै भयो, ड्युटी जाँदा नि हेरिदिने मान्छे हुँदा मान्छेसँग छोडेर जाने, हेरिदिने मान्छे नहुँदा ड्युटी जाँदा नि मैले छोरी लिएर गएर ड्रेस रुममा छोरी राखेर म स्टेज चढेर गाउँथेँ। अनि छोरी उठ्दाखेरि मात्रै मैले उनलाई स्याहार्न जान्थेँ, नत्र आएपछि म मेरो काममा व्यस्त हुन्थेँ। त्यति बेला पनि मिलेन मलाई होइन। छोरी सानो हुनेसँग म पनि कसैसँग यस्तो सोच्ने, घुम्ने फिर्ने समय मिलेन, गरिनँ, सोचै राखिनँ त्यस्तो। अनि अहिले आएर जब छोरी हुर्किन्, अब छोरी हुर्केर पनि उनी एक्लै हिँड्ने, एक्लै डुल्ने, एक्लै काम गर्ने गर्न थालिनन् उनी। अब काममा गयो नि मैसँग, घुम्न गयो नि मैसँग, कलेज जाँदा पनि म आफूले लगेर छोडिदिन्छु, लिन पनि म आफू नै जान्छु। अनि त्यहाँबाट त्यो कारणले गर्दाखेरि हामी आमा छोरी मेरो मन पनि कतै गएन। मैले छोरी कसैको साथा लाएर छोड्दिन पनि मेरो मनले मानेन, मनले सुखै दिएन। मैले विश्वासै गरिनँ, कसैको पनि भरै परिनँ। कुन त एउटा एकाल नारी, एकाल महिलालाई यो समाजमा जिउन, हिँड्न, खान, पिउन, डुल्न धेरै गाह्रो छ। त्यो भोगेकालाई मात्र थाहा हुन्छ। त्यसैमाथि पनि झन् मैले म एक्लै हिँड्दा डुल्दा छोरीलाई एक्लै छोडिदिँदा त त्यो अर्कै संसार हुन्छ भन्ने हिसाबले हामी आमा छोरीको जोडी बनेर हिँडिरहेका छौँ र हिँडिरहन्छौँ जहिलेसम्म मसँग हुन्छन्। मैले यो दोस्रो बिहा गर्ने, अब यताउता साथी बनाउने भन्ने कुरा कहिल्यै सोच राखिनँ र अबका दिनमा पनि झन् राख्ने कुरै भएन। अब त आज आज भोलि भोलि घरमा ज्वाइँ आउने बेला भयो, छोरीको पढाइ सिद्धाएपछि छोरीलाई बिहादान गरिदिनु पर्यो, विदेश पठाउनु पर्यो। म मेरो एउटै इच्छा र चाहना के छ भने अब मैले मेरो छोरीको लागि जिन्दगी सकाएर बसेँ। उहाँको मेरो पहिलो विवाह, उहाँको दोस्रो विवाह भए पनि मेरो पहिलो विवाह थियो। सानै उमेरमा बिहा गरेँ, पोखरा झर्दा बित्तिकै 1-2 वर्षमा। अनि मेरो पहिलो विवाह भनेको उहाँसँग थियो र मैले उहाँलाई नै बेहोर्न पाइनँ होइन। अब उहाँलाई बेहोर्न नपाएपछि, उहाँसँग जिन्दगी कटाउन नपाएपछि म छोरीसँगै, छोरी रहिन्, जिउँदो छोरी रहिन् भने म पनि जिउँदो रहन्छु, छोरी रहेनन् भने म पनि रहन्न। तर छोरी रहनेसम्म म छोरीलाई एक्लै मामालीको हातमा सुम्पेर पनि छोड्दिनँ। म लिएर पनि अर्को दोस्रो बिहा गरेर छोरी लिएर पनि जाँदिनँ, किनभने काका बाउको हेला हुन्छन्, छोरी हेला हुने बित्तिकै म हेला हुनु हो। छोरीलाई नराम्रो बोली वचन गरे भने भन्ने भयो। मामाले गाउँ छोडेर जाँदा तेरी आमाले छोडेर पहिला गई, हामीलाई के खाँचो यसलाई स्याहार्न सुसार गर्न भनेर उता हेला होलिन् भन्ने भयो। त्यो कारणले मैले गर्न सकिनँ। अबका दिनमा मेरो छोरीले मलाई हेला नगरून्, विवाह गरेर गए पनि ज्वाइँ राम्रो खालको परुन्, मलाई एउटा आमाको रूपले हेर्ने ज्वाइँ परुन् होइन, सासूको रूपले होइन कि आमाको रूपले हेर्ने ज्वाइँ परुन्। मलाई सासू भनेर होइन, ज्वाइँले नै आमा भन्ने, छोरीले नै आमा भनेर उताको आफ्नो आमालाई जति माया मान सम्मान इज्जत दिनुहुन्छ त्यति नै मलाई पनि छोरी ज्वाइँले दुवैजनाले मम्मी नै भनेर मान सम्मान इज्जत दिउन्। मलाई एक मुठी सास रहन्जेल रेखदेख गरून्। अब म मर्दा पनि मलाई काँध हाल्ने, मेरो 13औँ दिन क्रिया गर्नु पर्दैन, मेरो छोरीले कपाल खौरिन नि पर्दैन। मलाई मेरो छोरीले 3 दिन क्रिया गरून्, ठाडो क्रिया गरून्। म कहीँ पनि जान्न, म बिहा गरेर पनि जान्न, अर्को सोच पनि गर्दिनँ कुनै, र कसैको सङ्गत पनि गर्दिनँ, बिहा पनि गर्दिनँ। म मर्दा मेरो छोरीले छोरा छैनन्, श्रीमान पनि हुनुहुन्न, उहाँसँग मेरो मिलान हुनै पाएन, बिछोड भएपछि बिछोडको बिछोड भयो। त्यो कारणले गर्दा मेरो छोरीले मलाई तिन कि तेह्र भन्छन् मान्छेले, तर 3 दिन क्रिया गरिदिउन्। उनीहरूले काँध हाल्ने, उनीहरूले पाल्ने, उनीहरूले फाल्ने गरून्। उनका साथी सङ्गीहरू धेरै कमाइछन्। मैले पनि जिउँदाको जन्ती मर्दाको मलामी भन्छन् होइन। अब जिउँदामा जे भयो भयो, मर्दामा मलामी टन्न कमाएको छु मैले पनि, आमा छोरीले कमाएका छौँ। छोरीले यति हेला नगरून् म बाँचुन्जेल छोरी ज्वाइँले नै।
यो कुरा जोडिहाल्यो, कमाइको कुरा आइहाल्यो, मम्मीले भनिहाल्नुभयो। जे भयो नि मम्मीले यत्रो त्याग गरिसकेपछि छोरीले सम्भवतः आमाका लागि अब हातमा ट्याटु होइन, शरीरमा ट्याटु खोप्नु भनेकै म आमालाई सधैँ माया गर्छु भनेर छोरीले देखाएको त्यो प्रेम हो होइन।
हजुर।
अहिलेसम्म कति कमाउनु भयो र मम्मीको पनि चाहना रहेछ छोरीले चाहिँ एउटा चाहिँ भन्नुभएको थियो यहाँतिर जग्गा लिएर मेरो छोरीले चाहिँ एउटा घर बनाओस्, अनि मैले त्यही झुपडीमा बरु छोरी जहाँसुकै गएर दुःख गरे पनि त्यो झुपडीमा चाहिँ छोरीको सम्पत्ति चाहिँ मैले सम्हालेर बस्ने त्यो वातावरण बनोस् भन्नुभएको थियो होइन। त्यस्तो कहिले सोच्नु भएको छ? किनकि अहिले त back to back music video नेपालमा अब चलेको मोडलहरूको रूपमा तपाईँ पनि आउन थाल्नु भएको छ होइन, के सोच्नु भएको छ?
अब पहिला पनि नकमाएको भन्दा पनि धेरै कमाएँ मैले एउटा टाइममा चाहिँ, सबैलाई थाहा छ, एकदम नसोचेको कमाइ भएको थियो मेरो त्यो टाइममा। अब त्यहाँदेखिबाट लिएर अहिलेसम्म चाहिँ, त्यो टाइममा त मेरो खाता नै थिएन, मेरो एज सानो थियो। अहिलेसम्म चाहिँ मेरो कमाइ चाहिँ मम्मीको खातामा जान्छ।
ओहो।
हजुरहरूले जोसँग मसँग सहकार्य गर्ने मान्छे जोसँग सोद्धा पनि भयो, मेरो स्यालेरी, मेरो पेमेन्ट जेको पनि पैसा चाहिँ मम्मीको खातामा जान्छ। अहिलेसम्म मैले आफ्नो खाता खोलेको छैन। अनि मलाई अस्ति बाहिर जाँदा नि ब्याङ्क स्टेटमेन्टको कुरा आएको थियो, अनि तिम्रो खाता छैन भन्दा छैन भने मैले, त्यसपछि बल्ल खोलेको मैले बाहिर जानको लागि खाता चाहिँ। अनि अहिलेसम्म चाहिँ मम्मीकै खातामा जान्छ स्यालेरी पनि, पैसा पनि सबै। अब पछिसम्म पनि पैसा नै भए पनि मम्मीकै खातामा हुन्छ। अब त्यो जग्गा किन्नेसम्म अब काठमाडौँ जस्तो ठाउँमा कहाँ कहाँ डाँडामा त कति महँगो हुन्छ, त्यो त खै अब हेरौँ कमाइ
जग्गा नकिने सिधै घर किन्ने सोच बना हो।
हो, त्यो चाहिँ हो। अब त्यो त झन्झट हुन्छ नि त है, पानी जडापत्ती जडा त्योभन्दा पनि अब अलिकति अलि धेरै कमाइसकेपछि किनेपछि राम्रै किनौँ भन्ने हिसाबले मान्छेले सोध्नुहुन्छ स्कुटर किन नकिनेको यो त्यो। अब स्कुटर किनेर गाडी किनेर पहिला घरै छैन भने त के अर्थ, पैसा नभएर नकिनेको होइन, त्यो आफ्नो पहिला बस्ने बास होस्, अनि बस्ने बास भयो भने त ठिक हुन्छ नि त।
हो।
अहिले सो अफ गरेर हिँडेर बस्ने ठाउँ छैन, भाडामा बसिरहेको छ भन्ने हुन्छ। अहिले चाहिँ भाडामै छौँ, अब बिस्तारै हेरौँ, काठमाडौँमा भन्दा पनि पोखरामै जन्मथलो उतै भयो, सबै आफन्तीहरू उतै हुनुहुन्छ।
हो।
यहाँ त मर्दा पर्दा केही पनि कसैको साथ पनि पाइँदैन यो ठाउँमा त।
यदि मम्मीलाई चाहिँ पोखरामै घर बनाएर राख्ने या घर किनेर राख्ने छ भने।
सपना छ, अब बिस्तारै पुरा होला त्यो पनि।
ओके, ओके, हस्। जाँदा जाँदै अब एउटा एउटा टुक्का आमा छोरीले गीत गाएर बिदा हुनु।
कुन गीत गाउने त?
जुन गाउँदा नि हुन्छ, तिजकै गाउँमा।
अब तिज आएको छ, तिजको माहौल छ, तिजको
ओके, तपाईँले अस्ति गाउनुभएको जस्तो लाग्छ तिजको, त्यही
हाम फालेर म रुकी त्रिशुलीको पानीमा। अहिलेसम्म भन्दै बस्यो छोरीकोलाई फर्किन्छ, अहिलेसम्म भन्दै बस्यो छोरीकोलाई फर्किन्छ, पापी बाउलाई सम्झिँदा नि छाती चर्किन्छ, पापी बाउलाई सम्झिँदा नि छाती चर्किन्छ। Thank you.
तपाईँको रिप्लाई हो।
मेरो फेरि घाँटी दुखेर सुकेर यस्तो तर एउटा भन्छु, ठिकै छ, म आफ्नै स्वरले
हस्, हुन्छ, ल ठिक छ। आमाको स्वर त ओके
अलि लोमा गाउनु।
भन्छु। हे कहिले काहीँ त यस्तो लाग्छ, यो काटौँ है,
ल काटाइसक्यो।
यस्तो लाग्छ आफ्नै घाँटी रेटाउन, कहिले काहीँ त यस्तो लाग्छ आफ्नै घाँटी रेटाउन, सबै सके सकिन है बाउसँग भेटाउन, सबै सके सकिन नि बाउसँग भेटाउन। तिज आयो तिज आयो भन्छ जरी वनमा, तिज आयो तिज आयो भन्छ जरी वनमा, मेरो भने कहिले खुसी छैन मनमा, मेरो भने कहिले खुसी छैन मनमा।
छैन
ओके, हस्, thank you,
ल भयो, होइन भयो, यति नै ठिक छ।
thank you so much यति महत्त्वपूर्ण समय दिनुभयो र आउँदै गरेको नारीहरूको महान पर्व हरितालिका तिजको धेरै धेरै शुभकामना। आमा छोरीकै यो तिज गीत भनौँ दोहोरीले अझै सफलता प्राप्त गरोस्। धेरै धेरै।
हस्, thank you so much.
धन्यवाद सबैजनालाई, हजुरहरूलाई। अनि हाम्रो यो आमा छोरीको इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई आमा छोरी नै र तिरियाको तर्फबाट धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। अनि हामीहरूको नजिकै आएको महान पर्व हरितालिका तिजको पनि शुभकामना भन्न चाहन्छु मिडिया मार्फतबाटै आमा छोरीको तर्फबाट।
A thank you so much.
धन्यवाद, नमस्ते।